आदरणीय दर्शकवृन्द, तपाईँको माझमा यतिखेर जनआवाजमा रहेका छौँ। जनआवाज कार्यक्रममा विशेष हामीले विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ। आज विशेष संवाद गर्न गइरहेको छु। संवादमा हुनुहुन्छ राजपुर गाउँपालिका वडा नम्बर 7 भैँसाई नाकामा जुन अहिले साउन 11 गतेको दिन भारी वर्षातको कारणले गर्दाखेरि गौरीशङ्कर माध्यमिक विद्यालयको केही भवनहरू भत्किएका छन्, जीर्ण भएका छन्। त्यहाँका प्राङ्गणहरू पुरा चिरिएर केही काम लायकको देखिएको छैन। आदरणीय दर्शकवृन्द, त्यस्ता अवस्थालाई अहिले विभिन्न सङ्घ संस्था निकायहरू अर्थात् विभिन्न निकायहरूसँग चाहिँ समन्वय गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ। सो विद्यालयका प्रधानाध्यापक हुनुहुन्छ टंक बहादुर वि क हुनुहुन्छ, हाम्रो माझमा प्रधानाध्यापक हुनुहुन्छ। उहाँसँग म संवाद लिनेछु, संवाद गर्नेछु। अहिलेसम्म कुन कुन निकायहरूसँग समन्वय गर्नुभयो र के कतिको पहल भइरहेको छ, त्यहाँको विद्यालय अब कहिले खुल्ने हो, विद्यार्थीहरूलाई कहाँ पढाउने, के छ अवस्था, धेरै समस्याहरू छन्, ती समस्याहरूलाई अबको दिनहरूमा कसरी चाहिँ सामना गर्ने प्रयासमा हुनुहुन्छ भनेर विशेष संवाद गर्न गइरहेको छु। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
प्रधानाध्यापकज्यू, तपाईँ बताइदिनुहोस्, कति गते साउनको 11 गते साँझ राति हो त्यहाँ?
राति राति नै हो, हामी त्यतिखेर थाहा भएन। राति यो अविरल वर्षा भयो, जसले गर्दा त्यो विद्यालयमा पूर्ण रूपमा क्षति भएको अवस्था देखिन्छ।
बिरल। तपाईँ कस्तो राति त्यहाँ रातिको अविरल वर्षातको कारणले त्यो बिहान देख्न सक्नुभयो कि दिनमै भयो त्यो घटना, कसरी भयो?
भोलिपल्ट हामीलाई त्यो जानकारी भयो, त्यो पानी र त्यतिखेरको त्यो अवस्थामा त्यो भैँसाई खोलाकै ठुलो भेल देखेर हामीलाई सरप्राइज पनि भइसक्यो र विद्यालयमा पनि कुनै क्षति पुग्यो कि भन्ने हामीलाई लाग्यो। जसअनुसार हेर्न जाँदाखेरि भोलिपल्ट त्यस्तो अवस्था देखियो र त्यहाँ चाहिँ सम्पूर्ण क्षति भइसकेको देखियो र भवन भत्किएको र अब त्यहाँका अन्य सामग्री पनि असर पर्ने जस्तो अवस्था देखिसकेपछि हामीले कम्प्युटर पनि स्टाफहरूलाई बोलाएर शिक्षक स्टाफलाई तत्कालै त्यहाँका कम्प्युटर कक्षाका जे सामग्रीहरू थिए तिनलाई चाहिँ अर्को कक्षामा सार्ने व्यवस्था गऱ्यौँ। यसरी अहिले समस्या।
प्रधानाध्यापकज्यू, तपाईँ यो बताइदिनुहोस्, 11 गतेको राति तपाईँहरू चाहिँ त्यो घटना घट्यो या 12 गते बिहान तपाईँले हेर्न जाँदाखेरि त्यस्तो समय कति गतेको दिन यो ठ्याक्कै भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
श्रावण 11 गतेको रातिमा नै हामीलाई त्यो भएको महसुस भयो। हामी भोलिपल्ट जाँदाखेरि त्यो हजुर बिहा
12 गते बिहान जाँदाखेरि पुरा सबै केही हेर्नु मान्छेन त्यहाँ होइन, जाँदाखेरि एकदमै समस्या दर्दनाक।
हजुर अत्यन्तै अत्यन्तै हामीलाई के भन्छ चमत्कारै भयो जस्तो लाग्यो। जहाँ सामान्य उबाट पनि पहाडतिरबाट यो उत्तरतिर चाहिँ पहाड छ, त्यो पहाडबाट आएको खोल्सा अनि त्यहाँको पानी चाहिँ पूर्ण रूपले विद्यालयको प्राङ्गणमा पसेर त्यहाँको पूर्ण रूपले क्षति गरेको देखिन्छ। सबै नयाँ नयाँ अन्य संरचनाहरूलाई पनि असर गरेको देखिएको छ। अनि त्यहाँ चाहिँ जीर्ण अवस्थामा छ, त्यसलाई तत्कालै चाहिँ हामीले अब कतैबाट राहत उपलब्ध नभएपछि त एकदमै समस्या हुनेछ, थप अन्य समस्या हुने देखिएको छ। अनि
कहिले बताइदिनुहोस् तपाईँको त्यो विद्यालय अब होइन बर्खे विद्या पनि सिद्धिन आँटिसकेको छ, कति गते तपाईँहरूको चाहिँ त्यो विद्यालय खुल्छ?
अब तत्काल समस्या कस्तो देखियो भने चाहिँ अब हाम्रो यो बर्खे विद्या सिद्धि छ, असोज के भन्छ श्रावण 26 गते हाम्रो विद्यालय सञ्चालन हुने भन्ने छ। जसअनुसार अब हामीले विद्यालयका बालबालिकालाई पठन पाठन गराउन नै समस्या भएको देखिएको अवस्था छ। अब त्यसको लागि अब हामीले भनिरहेका छौँ, अब पालको व्यवस्था हुन्छ कि अथवा कसरी हुन्छ अथवा विद्यालय सञ्चालनै नगर्ने अवस्था हुन्छ कि के हुन्छ, त्यसको लागि अब हामी गाउँपालिका पनि हामी प्रत्येक दिन आइरहेका छौँ अवस्था छ। अनि त्यसपछि माननीय हाम्रो मेटमणि चौधरीसँग पनि हाम्रो कुरा भएको छ, पालको व्यवस्था पनि केही गरौँला भन्ने केही किसिमको आश्वासन दिनुभएको छ। त्यस्तो अवस्था छ। अब कसरी हामी सञ्चालन गर्ने त्यसमा चाहिँ समस्या नै हुने देखिएको छ। अब हाम्रो 26 गते
के भन्नुहुन्छ अहिले तपाईँ चाहिँ कुन कुन ठाउँहरूमा पुग्नुभयो त्यहाँको समस्याहरू लिएर, समस्या दर्शाउँदै गर्दा के भन्नुहुन्छ सम्बन्धित निकायका त्यहाँका व्यक्तिहरूले?
सर्वप्रथम त हामी वडा कार्यालयमा पनि गयौँ। हामी एक हप्तादेखि हामी यसैको यो समस्याहरूलाई अब यहाँ राख्ने क्रममै छौँ। एक हप्ता भयो आज हामी आज यो गाउँपालिकामा छौँ। अनि त्यसपछि गएर यो वडामा पनि राख्यौँ, वडाबाट अनि त्यसपछि गाउँपालिका आयौँ, त्यहाँबाट सिफारिस लिएर अब गाउँपालिकामा पनि अब बैठक बसिसकेपछि अब त्यसको छिनोफानो हुने भन्ने किसिमको आएको छ। केही अब जे हुन्छ जस्तो हुन्छ हामी केही गरौँला भन्ने चाहिँ गाउँपालिकाले पनि भन्नुभएको छ। अब तत्काल अहिलेसम्म कुनै ठाउँबाट त्यो ठोस निर्णय चाहिँ भएको देखिँदैन। त्यसै गरी यहाँ वडाको सिफारिस ल्याएर एक चरणमा सिडिओ कार्यालयमा गयौँ, जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि उहाँ त्यतिखेर चाहिँ उहाँले त्यो त्यहाँको त्यो हामीले लगेको फाइल जुन छ त्यो फाइललाई चाहिँ शिक्षा विकास तथा समन्वय इकाइ घोराइमा त्यो पठाउनु भयो, अब उतातिर हेर्नुहोस् भनेर। अनि त्यसपछि त्यहाँ गइसकेपछि त्यहाँ शिक्षा विकास तथा समन्वय इकाइले पनि अब कुनै त्यस्तो हामीसँग राहत उपलब्ध छैन, हामी चाहिँ माथितिर नै अब यसलाई चाहिँ पठाउँछौँ, स्क्यानिङ गरेर अब यसको उहरू डाटाहरू माथितिर गरिदिन्छौँ। अब तत्काल चाहिँ गाउँपालिका या अन्य कार्यालयमा राहतको लागि पहल गर्नुहोला भनेर उहाँले भन्नुभयो। अनि त्यो चरण भइसकेपछि फेरि अर्को चरणमा हामीले गाउँपालिकाको सिफारिसहित अब सिडिओ कार्यालयमा गएका छौँ। अब अहिले चाहिँ सिडिओ कार्यालयबाट चाहिँ विपद व्यवस्थापन समितिबाट केही अब निर्णय हुन्छ, हाम्रो टाइम लाग्छ, समय लाग्छ भन्नुभएको छ। तर हाम्रो समस्या चाहिँ अब बल्झिँदै गइरहेको छ। बर्सात अझ भारी भयो भने झन् अझै क्षति हुन जाने अवस्था त्यस्तो छ समस्या। हामी रात दिन सुताइ छैन, हामी दौडेको दौडेको।
त्यहाँका स्थानीयवासीहरूले अहिले सामान्य केही रोकथामको लागि होइन, अब बर्खाको समय छ, अझै पनि केही अझै झन् थप तपाईँको चाहिँ त्यहाँ अरू घटनाहरू नघटिउन् होइन, अरू संरचना जो बचेका संरचनाहरू पनि अझै थप त्यहाँ नभट्किउन् भनेर चाहिँ केही होइन स्थानीय जल स्रोत साधनहरूको प्रयोग गरेर केही रोकथाम कार्य पनि लगाउनु भएको छ त्यहाँका स्थानीयवासीहरूलाई?
अब लगतै हामी त्यतिखेर पनि हामी लगायौँ। त्योभन्दा अगाडि चाहिँ सामान्य आएको बेला हामी स्टाफहरूबाट त्यहाँको विद्यालयको स्टाफहरू विद्यार्थीहरू प्रयोग गरेर पनि गऱ्यौँ, तर त्यो सम्भव भएन। पानी आउँदा आउँदा त्यो चाहिँ फालिहाल्यो। त्यतिखेर पानी बन्द भयो, त्यस्तो समस्या हुँदैन भन्ने भयो। अनि त्यसको लगतै अब यो अहिलेको घटना घटिसके पश्चात चाहिँ अब हामीले अभिभावकहरूलाई बोलाएर त्यो गराएका छौँ। त्योबाट पनि सम्भव भएन। फेरि लगतै पानी आएर त्यो पनि समस्या भएन अनि हल भएन। फेरि पनि अझै हामीले उहाँ एउटा टिम बनाएका छौँ, उतातिरको त्यहाँको रोकथामको लागि अब त्यहाँको अभिभावकहरूले चाहिँ अब गर्ने र हामी यता आउने भनेर हामी यता 3-4 जना यतातिर आएका छौँ। वडा सदस्य सहितको टिम हामी यतातिर आएका छौँ, 3-4 जना टिम यता छ।
विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू के गर्नुभएको छ? उहाँ पनि हिँडिरहनु भएको छ?
उहाँलाई चाहिँ उतैतिर गएको छ। अलिकति उहाँको चाहिँ अब अस्वस्थता कारण गर्दा उहाँ यता आउन सक्ने अवस्था भएन। अब यो पहाड चढेर यहाँ हिँडेर आउनुपर्ने अवस्था भएर उहाँलाई चाहिँ उतैतिर काम हामीले कार्य बाँडफाँड गरेर हामी यता आएको र उहाँलाई उता दिने कामहरू गर्दै गर्नु होला भन्ने छ। अब सम्पर्क राम्रोसँग हुँदैन, अब त्यसको जानकारी के के भएको छ त्यहाँ अलिकति त्यो राम्रोसँग क्लियर भएको छैन।
तपाईँहरू त्यहाँ हामी विभिन्न सामाजिक सञ्जालहरूमा होइन, फेसबुक अनलाइनहरूमा पनि हामी देख्ने गरेका छौँ, पत्रिकाहरूमा पनि पढेका छौँ कि सात कोठे भवन जीर्ण अवस्थामा भएको कुरा होइन त्यहाँ उल्लेख छ, जीर्ण अवस्थामा छ।
हजुर हजुर।
के छ, बचाउन सक्ने के छ, त्यसलाई सकिने स्थिति छ अहिले तत्काल के छ
त्यसलाई बचाउन सक्ने अवस्था देखिएको छैन। एक त पहिला पनि चर्किएको थियो हल्का सामान्य, त्यस्तो थिएन, त्यो बनावटै फरक छ।
त्यसले?
पहिला पुरानो टाइपबाट बनेको, अहिलेको भूकम्प निरोधक उसमा भवनमा बस्ने भनिसकेपछि त्यो चाहिँ अब त्यो भूकम्पको त्यो आचार संहिता भन्दा बाहिरको भवन छ त्यो एक त। त्यसैमा पनि अहिले चाहिँ अब त्यो भवनै भत्किसकेपछि बिचबाट, ठिक बिचबाट भत्किसकेपछि त्यो 9 कोठे, 7 कोठे नभए 9 कोठे भवन हो। अनि एल आकारको भवन अनि प्लस प्लस गर्दै बनाएको, त्यसमा जोड्दै गएको पुरानो सिस्टममा त्यो निर्माण गरेको हुँदा त्यसलाई चाहिँ अब त्यस्तो बनाउन सक्ने अवस्था चाहिँ कमै देखिन्छ भवनलाई।
जे होस् पहिलेदेखि जोखिमपूर्ण जीर्णै अवस्थामा रहेको भवन हो त्यो संरचना होइन, त्यो भन्न सकिन्छ।
तर हजुर हजुर हजुर
तर बर्सातले झन् बढी चाहिँ जोखिम थपेको छ त्यहाँ।
हजुर, एकदमै जोखिम थप्यो। त्यसले त थप अरू नयाँ भवनलाई पनि असर पार्ने भएर तत्काल चाहिँ त्यो अरूलाई गर्ने र त्यो भवन चाहिँ हामीलाई नयाँ नै आवश्यकता छ भन्ने मलाई लाग्छ। यद्यपि गाउँपालिकाबाट त्यहाँ अनुगमन गरेर अब त्यहाँ हेर्दाखेरि उहाँहरूलाई छर्लङ्ग पनि हुनेछ।
के छ प्रधानाध्यापकज्यू, तपाईँले चाहिँ विशेष बताइदिनुहोस् विद्यालयको होइन अन्य समस्या पनि होलान्, भवनका समस्या तत्काल तपाईँको चाहिँ ऐना जस्तै छर्लङ्गै देखिएको छ त्यहाँको समस्या होइन, ऐनामा आफ्नो अनुहार देखिएको जस्तै विभिन्न सम्बन्धित निकायहरूको सामु पुगेको छ, देश विदेशमा पनि पुगेको छ त्यहाँको समस्या होइन।
हजुर
त्यो समस्या बाहेक अन्य भित्री समस्या पनि होला नि विद्यालयभित्रका, के छ? शिक्षकहरूले पर्याप्त मात्रामा अवस्था छै छैन, एउटा नाका जस्तो विकट ठाउँ होइन, त्यो ठाउँमा एउटा माध्यमिक तहको विद्यालय सञ्चालन हुँदै गर्दा, विशेष तपाईँ एउटा प्रधानाध्यापक हुँदै गर्दा त्यसको भित्री समस्या प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शक अर्थात्।
एकदमै हजुर, एकदमै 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 सान्दर्भिक विषय रह्यो। एक त हाम्रो विद्यालय भने कस्तो छ भने चाहिँ 3वटा दरबन्दी मात्र रहेको विद्यालय छ। अब हामी जम्मा 11 जना छौँ। विद्यालय एउटा विद्यालय सहयोगी अनि सखा लगायत हामी सरकारीबाट हामी 5 जना छौँ। अनि त्यसरी माविसम्म कक्षा सञ्चालन गरिरहेको अवस्था छ। अनि अब निजी स्रोत शिक्षकहरू सरहरूले चाहिँ अब अहिलेसम्म 12 महिना भइसक्यो। गत साउनदेखि अहिलेको यहाँसम्म असारसम्म आउँदाखेरि तलब नपाएको अवस्था छ। एक त हामीलाई त्यो समस्या नै थियो। अब त्यसमा दरबन्दी अभाव छ। अनि त्यसैमाथि फेरि गएर हाम्रा कुनै छैनन्। अब विद्यालय मावि सञ्चालन भइसकेपछि त्यहाँ विज्ञान प्रयोगशाला, पुस्तकालयहरू, आइसिटी, अब त्यस्ता कुराहरू समस्या रहेकै थिए। तिनैलाई पहल गर्ने क्रममै थियौँ। तर अहिले चाहिँ भवन नै, अब भवन पनि त्यति राम्रो नभएको, भवन नै त्यस्ता भइसकेपछि त्यो समस्या रह्यो। प्लस अर्को कुरा के छ भने चाहिँ हामी त्यो विद्यालयमाथि हामी राम्रोसँग तटबन्धन गरेर मास्टर प्लान गरेर त्यो राम्रोसँग गरेनौँ भने अब बनेका जति पनि संरचना छन् तिनी चाहिँ सबै पूर्ण ध्वस्त हुने जस्तो देखिन्छ। त्यसैले यहाँ चाहिँ विशेष ध्यान रहोस् भन्न म चाहन्छु। यहाँ सम्पूर्ण यो हाम्रो विद्यालयप्रति सरकारवाला निकाय अथवा विभिन्न सरकारहरू, प्रदेश सरकार, केन्द्र सरकार, प्लस गाउँपालिका सबैको ध्यान आकर्षण होस् भन्न म चाहन्छु। यो विद्यालय अत्यन्त दूरदराज बस्तीमा रहेको, सम्पूर्ण त्यहाँका अभिभावकहरू चाहिँ शिक्षाको ऊबाट वञ्चित हुनु पुगेको। संविधानमै उल्लेख गरेको छ कि आधारभूत तहसम्म निःशुल्क र अनिवार्य शिक्षा अनि त्यसै माध्यमिक तहसम्म निःशुल्क शिक्षा भनिरहेको अवस्थामा चाहिँ हामीले अब बल्ल तल्ल हामीले आफ्नै त्यहाँबाट स्रोतबाट परिचालन हुने गरी विद्यालय सञ्चालन गर्दा पनि अब अहिले यस्तो समस्या रहेको देखिन्छ। त्यो सरकारको ध्यान पनि अलिक कमी भएको जस्तो देखिन्छ। त्यसैले सबैलाई म अनुरोध गर्न चाहन्छु, यो विद्यालयप्रति सबैको ध्यान आकर्षण होस् भन्न चाहन्छु।
तपाईँले चाहिँ निजी शिक्षकहरूको कुरा पनि गर्नुभएको छ होइन, 12 महिनासम्म तलब नपाएको भन्ने कुरा गर्नुभएको छ। 12 महिना अघि तपाईँले कसरी चाहिँ उहाँहरूले तलबहरू दिएर चाहिँ अब होइन पठन पाठन गराइरहनु भएको थियो, पढाइ अर्थात् उहाँहरूलाई चाहिँ काम गराइरहनु भएको थियो, यो प्रश्न पारिदिनुहोस् न हाम्रो दर्शकलाई।
त्यसभन्दा अगाडि चाहिँ हामीले अब त्यहाँ निजी स्रोतबाट सञ्चालन गरिरहेका थियौँ। त्यो स्रोत भनेको सामुदायिकबाट केही हुन्थ्यो। अहिले चाहिँ सामुदायिकमा पनि समस्या भइसकेपछि अहिले चाहिँ धेरै समस्या भएको छ। सामुदायिकले पनि अब त्यो उपलब्ध गराउन नसकिसकेपछि यो समस्यामा रहेको छ। यो गाउँपालिका पनि गत साल हाम्रो गाउँपालिकाबाट एउटा मात्रै कोटा पर्यो। निमावि तहमा विद्यार्थी सङ्ख्या हुँदा हुँदा पनि त्यो परेन। अब हाम्रो सुनाइ नभएको हो कि अथवा त्यो दूरदराज बस्तीमा भएको कारणले गर्दा हो कि यस्तो समस्या देखियो। अहिले चाहिँ धेरै समस्या रहेको छ। सबै प्राय स्थानीय भएको हुँदा त्यो विद्यालयलाई सञ्चालन गरेका छौँ। अन्यथा बाहिरबाट शिक्षकहरू जाने व्यवस्था भइदिएको भए त्यो विद्यालय अहिलेसम्म सञ्चालन हुने अवस्था थिएन। हामी यस्तो सङ्घर्ष गरिरहेको अवस्थामा अहिले थप यो समस्या भएको पाइएको छ।
सम्बन्धित अन्य निकायहरूसँग पनि विशेष तपाईँको चाहिँ जे होस् समन्वय चाहिँ छ, समन्वय गरिरहनु भएको छ।
समन्वय भइरहेछ।
तर समन्वय गर्दा गर्दा तपाईँको त्यहाँको समस्या सुनाउँदा केही नसुनिरहेको अवस्थामा झन् अहिले चाहिँ विशेष समस्या थपिएको छ। अब चाहिँ केही के छ सुनाइ होला जस्तो छ तपाईँको, के कति कति विश्वास गर्नुभएको छ तपाईँले?
अब यहाँबाट अब हामी गाउँपालिकाबाट अब केही राहत उपलब्ध हुन्छ भन्ने लाग्छ। अब अध्यक्षज्यू र अनि प्रमुख प्रशासकीय अधिकृत सरबाट अनि केही हामी जति सक्छौँ यहाँ गर्छौँ भन्ने किसिमको उहाँले आश्वासन दिनुभएको छ। प्लस अनि योभन्दा माथितिर अब चाहिँ पठाउनको लागि सिफारिस हामी गर्छौँ र त्यसै अनुसार अगाडि बढौँला भनेर भन्नुभएको छ। अनि त्यसै अनुसार जिल्लाबाट त्यो सबै त्यो हामीलाई जिल्लाले सिफारिस गर्यो भने त्यसै अनुसार माथि हाम्रो माननीय मेघमणि चौधरी सरसँग पनि भइरहेको छ। त्यहाँबाट गर्नुहोस्, के के हुन्छ त्यो सबै डकुमेन्ट लिएर माथि आउनुहोस् भन्नुभएको छ। त्यसै गरी अब यो शिक्षा मन्त्रीका स्वकीय सचिव श्री जीवन गौतम सरले पनि हामीलाई जानकारी गराइराख्नु भएको छ, भनिराख्नु भएको छ, त्यहाँबाट डकुमेन्ट लिएर आउनुहोस्, हामी जहाँ जहाँ जे जे उपलब्ध हुन सक्छ त्यो चाहिँ हामी गरौँला भनेर भनिराख्नु भएको छ। अब त्यसपछि अब त्यसैमा हामी लागिरहेका छौँ। अझै हामीले अब एक हप्ता भइसक्यो, यहाँबाट हामीले सबै डकुमेन्टहरू हामीले माथि चाहिँ लैजान सकिरहेको अवस्था छैन, त्यसैमा लागिरहेको छौँ।
गाउँपालिकाले जे होस् फुल्ली सहयोग गर्छु भनेर उहाँले भन्नुभएको छ। अध्यक्षज्यू, प्रमुख प्रशासक अधिकृतज्यू लगायत होइन वार्ड अध्यक्षज्यूहरूले पनि भन्नुभएको छ, तपाईँलाई विशेष आश्वासन दिनुभएको छ तपाईँलाई गम्भीरतापूर्वक ध्यान आकर्षणसहित होइन।
गाउँ हजुर भन्नुभएको छ, वडा सबैको ध्यान आकर्षण भएको मैले देख्दछु।
प्रधानाध्यापकज्यू, अब थोरै होइन यो विद्यालय चाहिँ 26 गते खुल्ने भन्ने कुरा गर्नुभएको छ। सामाजिक सञ्जालहरूमा हामीले चाहिँ 27 गते खुल्ने भन्ने कुरा पनि हामी देखेका छौँ होइन। 27 गते यदि 26-27 गते तपाईँहरूको विद्यालय खुल्दै गर्दा त्यहाँका चाहिँ कमसेकम 200 भन्दा बढी विद्यार्थीहरू कुरा गर्नुभएको छ होइन। कति छन् सर अहिले तत्काल हाम्रो जम्मा जम्मी भनौँ
हाम्रो थोक थोरै कमी होला, 250 विद्यार्थी छन् हाम्रोमा, 250 विद्यार्थी।
250भन्दा बढी नै छन् होइन।
हजुर
250 जना विद्यार्थीहरूलाई अब त्यहाँ लगभग पठन पाठनको लागि सञ्चालन गर्नु पर्ला, तर तत्काललाई तपाईँले पालको व्यवस्था गर्ने पनि भन्नुभएको छ किन?
हजुर।
केही त्यहाँ सामान्य यताउता केही भवनहरू छैनन् सर अहिले तत्काललाई चाहिँ अलि
त्यस्तो भवन भनेको त्यसै भवन हो, त्यो जीर्ण भवनमा हामीले बसाउँदाखेरि
त्यो वरपर गाउँमा हुन्छ नि, यता कहीँ बसालेर पढाउन सक्ने होइन, अब वञ्चित त गर्नु भएन शिक्षाबाट होइन। अब तपाईँहरूले यति खोलिसकेपछि त तत्काल भवन निर्माण नहुँदासम्म त तपाईँहरूले चाहिँ पढाउनु पर्ला त्यहाँनिर, बर्खाको समय छ, यसको लागि विशेष के चाहिँ प्लान अथवा योजनाहरू बनाइरहनु भएको छ तपाईँहरू चाहिँ एउटा प्रधानाध्यापकको हैसियतले?
अब ठ्याक्कै अब हामीले अब पानी बर्सात भएन भने त हामी फिल्डबाट पनि हामी त्यसरी गर्ने भन्ने छ, सम्भवतः पालो उपलब्ध हुन्छ कि भन्ने हामीलाई आशा छ, अपेक्षा छ। यद्यपि त्यस्तो किसिमको भएन भने पनि अब हामीलाई तत्काल वरपर त्यस्तो उ त छैन। अब मल्टिग्रेड त्यस्तो गर्न सक्ने अवस्था भयो, अब त्यसरी नै गर्छौँ। अब हामी यतातिर लागिरहेको अवस्था पनि छ। अब त्यतिखेर तत्काल अब हामी अब कतैबाट कुनै पनि उपलब्ध भएन भने कुनै न कुनै उपाय विकल्पहरू चाहिँ हामीले स्थानीय रूपमै हुनुपर्ने विकल्पहरू केही गर्नुपर्ने हुन्छ, त्यही नै हो।
अहिले जस्तो अब प्रावि लेभलको पठन पाठन गर्ने विद्यालयको संरचना भत्किएको छ या तपाईँको चाहिँ अब आधारभूतदेखि लिएर माथि निमावि तहको कुन विद्यालय भवन चाहिँ?
त्यो भवन चाहिँ विशेष गरी अब आधारभूत तहकै हो। आधारभूत तहकै विद्यार्थीहरू अब एक कक्षादेखि अब 6-7 सम्मका विद्यार्थीहरू त्यो भवनमा बस्ने गर्थे। एउटा स्टोर रुम थियो, एउटा चाहिँ कम्प्युटर त्यो कक्षा थियो। जसअनुसार तिनी सबैलाई चाहिँ अब विस्थापित गर्नुपर्ने अवस्था छ। ती कम्प्युटरहरूलाई सारिसकेका छौँ। अब विद्यार्थीलाई चाहिँ त्यहाँ बसाल्न चाहिँ निकै कठिन छ। अब त्यही विशेषतः सामान्य सानो कक्षाको आधारभूत तहसम्मको हो। मावि चाहिँ अन्यत्र भवनमा हुने भएर 8 कक्षादेखि 10 कक्षासम्म अन्यत्र दुईवटा भवन छन्। दुईवटा भवनमध्ये एउटा अफिस छ, एउटा चाहिँ 10 कक्षा छ। अनि त्यसपछि अर्को भवनमा चाहिँ दुईपट्टि अर्को भवनमा चाहिँ अब 8 कक्षा र 9 कक्षा यसरी हामीले बसालेका थियौँ। अब चाहिँ 1देखि 7सम्मका विद्यार्थीहरूलाई अलिकति समस्या हुने देखिएको छ।
समस्या छ। अब पालोको व्यवस्था गर्ने होइन, अब छिटै साइड अब सम्बन्धित निकायको ध्यान आकर्षण भयो भने त्यहाँबाट सहयोगहरू उपलब्ध भयो भने तत्काल तपाईँहरूले भवन त्यहाँ निर्माण गर्नुहुन्छ।
हजुर,
के छ त्यहाँ स्थानीय स्रोतहरू? हामी चाहिँ ढुङ्गाहरू पर्याप्त मात्रामा पाइन्छ सर, त्यता के छ अरू गेट्टी बालुवाहरूको कुराहरू छन् त्यहाँ, खोलाहरूबाट कस्तो छ, कहाँबाट उपलब्ध गराउनुपर्छ हामीले
त्यही हाम्रो स्रोत भनेकै त्यही नजिकै भैँसाही खोला भन्ने छ।
खोला?
भैँसाही खोलाबाट हामीले ढुङ्गाहरू उपलब्ध गर्ने हो। ढुङ्गाहरू लगभग हामीले त्यो गर्न हाम्रो योजना भयो भने त्यो ढुङ्गाहरू उपलब्ध हुन्छ।
बजेटहरू चाहिँ त्यहाँ पुग्यो भने होइन, बजेट गयो भने लगभग तपाईँहरूलाई चाहिँ काम गर्नलाई त्यहाँ स्रोतहरूको खोजी त्यस्तो गर्नु पर्दैन, यता देउखुरीबाट लिएर जानुपर्ने स्थिति छैन, त्यति पनि हामीले उपलब्ध गर्न
हजुर, एकदमै एकदमै पर्दैन। हजुर, अब त्यो ढुङ्गाको प्रयोग हामी त्यसरी त्यहाँबाट गर्न सक्छौँ। अब इँटाहरू, अब सिमेन्टहरू अन्य प्रयोग गर्नको लागि छडहरू अब ल्याउनको लागि त समस्या छ नै। यहाँबाट अब इन्डियाबाट ल्याउनु पर्ने हुन्छ। इन्डियाबाट ल्याउनको लागि अब इन्डियाको रेन्ज पोस्ट त्यो वन विभागबाट अनुमति ल्याउनुपर्छ। त्यहाँ जङ्गल पर्ने सेन्चुरी एरिया भएको भएर अनि त्यसपछि गएर अनि त्यसो एसएसबी क्याम्प छ भारतको, त्यहाँबाट अनुमति लिनुपर्ने हुन्छ। हाम्रो यताको एसएसबी अहिले तत्काल अझै नबसेको हुँदा सीमा प्रहरी चौकी मार्फत कोर्डिनेसन गरेर त्यो गर्नुपर्ने हुन्छ। यद्यपि उनीहरूको आफ्नो अब के भन्छ मन लागेको बेला दिने अथवा नदिने उनीहरूको हुन्छ, वेट गर्नुपर्ने हुन्छ, एकदमै प्रतीक्षा गर्नुपर्ने हुन्छ।
जे होस् धेरै सङ्घर्ष समन्वय चाहिँ गर्नै पर्छ त्यहाँ होइन।
हजुर हजुर, एकदमै। अब हामीले अब बढी चाहिँ सम्बन्ध चाहिँ अब यो बाटो यताको ब्लक भइसकेपछि अब इन्डियातिरबाट हामीले बढी त्यो गर्नुपर्ने अवस्था देखिन्छ।
अब थोरै त्यो शिक्षकहरूको बारेमा कुरा गरौँ सर। 12 महिनासम्म तलब पाएका छैनन् भन्ने कुरा गर्नुभएको छ, के छ अब कसरी चाहिँ त्यो स्रोतलाई जुटाउने सोच बनाउनु भएको छ तपाईँहरू चाहिँ? समस्या त छ होइन तत्काल?
अब लागिरहेका छौँ। गाउँपालिकाबाट पनि थप अनुदानको लागि अब पहल होस् भन्ने। गत साल माविको मात्रै दिइयो, निमाविका विद्यार्थी सङ्ख्या थिए, विद्यार्थी सङ्ख्याकै आधारमा दिने हो भने नियमअनुसार हामी चाहिँ गत साल अन्यायमा परेका छौँ। मैले राखेको छु प्रमुख प्रसाद अधिकृत सर लगायत अध्यक्षज्यूलाई पनि राखेँ। त्यो अन्तिममा आइसकेपछि त्यो चाहिँ भएन, अब अर्को साल हेरौँला भन्नुभएको छ। निमावि तहको एउटा गाउँपालिकाबाट एउटा अनुदान कोटा उपलब्ध गराउनु पर्थ्यो, त्यो हामी अन्यायमा पऱ्यौँ। अब एउटा त्यसरी पनि हामीले उ गर्छौँ भन्ने लागिरहेको छ, त्यो पहल गर्छौँ भन्ने लागिरहेको छ। अनि त्यसपछि गएर अब अहिले चाहिँ हामीले तत्काल अब त्यहाँ अभिभावकहरूबाट सहयोगहरू जुटाएर पनि अब केही अब तत्काल चाहिँ केही राहतको लागि पूर्ण रूपमा नभए पनि केही राहतको लागि हामी त्यसरी गर्छौँ भन्ने छ। अब सामुदायिकबाट पनि हामी अब फेरि अब के छ कस्तो छ भन्ने थप त्यो उहाँहरूलाई अनुरोध गर्न हुन्छ, नयाँ बाटो तरिकाबाट अब हामीले फेरि पनि पहल गर्नुपर्ने छ।
केही सहयोगहरू मागेर सङ्कलन गरेर चाहिँ तपाईँ चाहिँ यो तत्कालको समस्यालाई समाधान गर्ने सोचमा हुनुहुन्छ।
हजुर।
स्थानीयवासी त्यहाँका अभिभावकज्यूहरूको कतिको चाहिँ तपाईँहरूसँग होइन, उहाँहरूको कतिको साथ सहयोग छ, कतिको समय समन्वय गर्नुहुन्छ, तपाईँहरूका चाहिँ योजनाहरू, तपाईँहरूले लिएका योजनाहरू, तपाईँहरूले बनाएका जुन होइन गरेका निर्णयहरूलाई चाहिँ कतिको सहमति जनाउनुहुन्छ, कतिको सहयोग छ त्यो विद्यालयको लागि भने प्रभाव?
अब कस्तो हुँदो रहेछ भने एक त दूरदराज बस्तीमा रहेका अभावै अभावमा बसेका अभिभावकहरू, जसलाई चाहिँ अब कुनै विकास भन्ने बित्तिकै एकदमै प्रेम र ऊ आत्मैदेखि आउँदो रहेछ। अब त्यहाँ उहाँहरू चाहिँ सबै लाग्नुहुन्छ, नलाग्ने कुरै हुँदैन।
सहयोग चाहिँ जे होस् राम्रो छ तपाईँलाई।
किनकि भर्खरै भर्खरै अब स्थानीय सरकार बनिसके लगतै अथवा त्योभन्दा अलि अगाडिदेखि हाम्रो नाकाकै एउटा वनगुस्री आन्दोलन भयो, त्यसको लगतैदेखि नाकाको सुनाइ हुन थालिसकेपछि, नाकामा केही विकासका योजनाहरू जान थालिसकेपछि सरप्राइज मानेर अचम्म मानेर अब एकदमै होमिएर लाग्ने अवस्था छ अभिभावकहरूको। त्यहाँ चाहिँ एकदमै विकासप्रेमी अभिभावकहरू हुनुहुन्छ, सबैले साथ दिनुहुन्छ।
जे होस् त्यहाँको अब विद्यालयमा होइन अन्य समस्या त धेरै होलान् होइन, त बिस्तारै हामी समस्या स्थलगतमै गएर पनि त्यो समस्याहरू लिउँला, तपाईँहरूसँग संवाद पनि गरौँला। हामी आजको यो कार्यक्रमको एकदमै अन्त्य अन्त्यतिर छौँ र मैले तपाईँलाई सोध्न भुलेका केही त्यस्ता छन्, तपाईँले सम्बन्धित निकायहरूलाई अनुरोध गर्नुपर्ने त्यस्ता तपाईँको केही जिज्ञासाहरू छ भने अन्त्यमा राख्न सक्नुहुन्छ यहाँले।
अब सर्वप्रथम त अब हाम्रो थुप्रै समस्याहरू अहिलेको यो तत्काल यो समस्या घटना घटेको हुँदा यही हाम्रो भवनदेखि लिएर पर्खाल निर्माणदेखि लिएर त्यहाँका तटबन्ध निर्माणदेखि लिएर पक्की त्यो नहर निर्माण नगरन्जेलसम्म फर्स्ट त त्यो विद्यालयको त्यो संरचना त्यो अस्तित्वलाई बचाउन नसकिने कुरा म जानकारी गराउन चाहन्छु। त्यसैमा अब थुप्रै समस्याहरू छन्। मावि सञ्चालन भइसकेपछि अहिलेको अवस्थामा अहिले शिक्षाको होइन अब को जमाना भइसकेपछि अब संविधानले पनि अब आधारभूत आवश्यकताको रूपमा शिक्षालाई ल्याइसकेपछि अब त्यहाँका जनताहरू शिक्षाबाट वञ्चित नहुन् भन्नको लागि त्यसलाई चाहिँ हामी जगेर्ना गर्न एकदमै जरुरी देखिन्छ। त्यसका लागि अब दरबन्दीहरू अभावहरू छन्। दरबन्दी 3वटा दरबन्दी मात्र छ, एउटा निमाविको, दुईवटा प्राविका दरबन्दी, यसरी हामी सञ्चालन गरिरहेका छौँ मावि 10 कक्षासम्म। अनि त्यसैमा फेरि थुप्रै समस्याहरू छन्। अब त्यसमा दरबन्दी हल गरिदिने, अब हामीले त्यो हल गरिसकेपछि र भवनहरू, अब भवन अब मैले भनिसकेँ अघि भौतिक निर्माणका कुराहरू, पर्खाल, त्यसपछि गएर नयाँ भवन पर्खाल, त्यसपछि गएर अब त्यो पक्की नहर निर्माण गराउँदाखेरि त्यहाँको अस्तित्व बचाउन सकिन्छ। प्लस अब त्यहाँको थुप्रै शौचालयहरूको अभाव छ, पुस्तकालयको अभाव छ, त्यो आइसिटी कक्षाको हामीलाई आवश्यकता छ। त्यसपछि गएर थुप्रै समस्याहरू छ। अनि यी समस्याहरू चाहिँ सबैले चाहिँ ध्यान आकर्षण भई अब त्यसो गरियो भने विद्यालयलाई अगाडि बढाउन सकिन्छ, अन्यथा एकदमै समस्या रहेको देखिन्छ हाम्रो विद्यालयमा।
हस्, आजको यो संवादमा आफ्नो अमूल्य समय दिएर संवादमा जुटिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।